यो सम्पत्ति शुद्धिकरणमा त नेपाल त ग्रे जोनमा गएको छ, नेपाल त खस्किँदै खस्किँदै गइरहेको छ। त एउटा रवि लामिछानेले गर्दा मात्रै हो त त्यो?
गगन थापाले देखाइदिउँ देखाइदिउँ, तपाईँले सिग्नेचर गरेर माग फारम भरेर लिएको ऋण देखाइदिउँ भन्नुहुन्थ्यो, तर आज प्रहरीको सिआइबीको फरेन्सिक ल्याबबाट त्यो सिग्नेचर गलत भएको प्रमाणित भयो, रवि लामिछानेको होइन भनिदियो। अब के हुन्छ त?
संसदभित्र पनि उहाँले त्यो म देखाइदिउँ भनेर च्यालेन्ज गर्नुभएको थियो होइन। जब अहिले उहाँकै सरकार, उहाँकै पार्टीको चाहिँ मुख्य चाहिँ भूमिकामा अहिले सरकार बनिरहेछ भनेपछि त उहाँले त्यत्तिको सामान्य एउटा जिम्मेवारीका साथमा बोलेको कुराको जिम्मेवारी चाहिँ लिनुपर्छ जस्तो लाग्छ। यदि हो उहाँसँग प्रमाणित हो भनेपछि उहाँले त्यो प्रमाण देखाउनुपर्छ, त्यो प्रमाण सिद्ध गर्नुपर्छ। होइन भने नेपालको सर्वोच्च संस्था संसदभित्र गएर झुट बोलेको अभियोग चाहिँ उहाँमाथि लाग्नुपर्छ। उहाँभन्दा ठुल्ठुला गल्ती गरेका, उहाँभन्दा ठुल्ठुला काण्ड मचाएकाहरू जब सुरक्षित भएर सरकार चलाएर हिँडिरहेका छन्, अहिलेको हाम्रो स्ट्यान्डिङ प्राइम मिनिस्टर केपी शर्मा ओलीज्यूलाई the economic टाइम्सले चाहिँ एउटा भ्रष्टाचारको आरोप लगाएर लेखेको थियो, हजुरले याद गर्नुभयो होला 2 वर्ष अगाडि। त्यो हामीले मात्रै भनेको कुरा त होइन नि त, अन्तर्राष्ट्रिय समुदाय उहाँहरूले हिजो गरेका गल्ती कमी कमजोरीहरू जब यो जनताबाट चाहिँ मास एग्रेसनको रूपमा बाहिर आउन खोज्यो, उहाँहरूको चाहिँ राजनीतिक भविष्य सङ्कटमा पर्यो। राजनीतिक भविष्य जोगाउनको लागि प्रमुख दल र प्रमुख प्रतिपक्ष दल एक ठाउँमा आएको मेरो विश्लेषण हो।
तपाईँले भन्न खोज्नुभयो त्यसो भए आफ्ना भ्रष्टाचारहरू, पुराना ती भ्रष्टाचारका काण्डहरू लुकाउनलाई यो सरकार बनेको भन्ने तपाईँको ठाउँमै हो?
हो, एक्ज्याक्टली त्यही नै हो। उहाँ पत्रकार हुँदाखेरिमा उहाँ सबै कुराको ज्ञाता र जानकार हुनुहुन्थ्यो। अचानक उहाँ चाहिँ एउटा दलमा आएर असाधारण तरिकाले चाहिँ राइज भइसके पछाडि मलाई फलानु चिज पनि थाहा छैन, मलाई ढिस्कानु चिज पनि थाहा छैन, मलाई अर्को कुरा पनि थाहा छैन, नागरिकता लिनुपर्छ भन्ने पनि थाहा छैन, विदेश गएर फर्किँदाखेरि के प्रक्रिया हुन्छ पनि थाहा छैन, हरेक कुरामा उहाँले थाहा छैन बाहेक केही पनि भन्नुभएको छैन। 87 अर्ब त्यो सारा पैसा के रवि लामिछानेले एक्लैले गरेको कुरा हो र?
नमस्कार, यतिखेर हाम्रो साथमा जुझारु अभियन्ता प्रतीक जोशीजी हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ। हजुर, के छ, सन्चै हुनुहुन्छ सर?
नमस्कार, धन्यवाद। आरामै छु।
प्रतीक सर, अब पछिल्लो समयको राजनीतिक परिस्थिति तपाईँले बुझिसक्नु भएको छ। नेपालको दुईटा ठुला दल मिलेर भ्रष्टाचार व्यथिति विरुद्ध अब जनताको लागि काम गर्छु भनेर दुईटा ठुला दल मिलिरहेका छन्। त्यो अनुरूप जनताले डेलिभरी पाए कि पाएनन्, तपाईँलाई के लाग्छ? पछिल्लो समयको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सरकार कतिको सफल तपाईँको नजरमा?
धन्यवाद। सबैभन्दा पहिला मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा नेपालको राजनीतिको सन्दर्भमा चाहिँ के भनिन्छ भन्दा पनि के भनिँदैन भन्ने कुराहरू चाहिँ धेरै बढी महत्त्वपूर्ण हुन्छ। जस्तो तपाईँले भन्नुभयो दुईवटा फरक धार भएका र सायद यो विश्वको इतिहासमा एकदमै दुर्लभ हुन्छ, प्रमुख एउटा दलको प्रमुख एउटा भनौँ न संसदको प्रमुख दल र प्रमुख प्रतिपक्ष दल मिलेर सरकार बनाउने चाहिँ एउटा असामान्य परिस्थिति हो। र जसरी उहाँहरूले चाहिँ भन्नुभएको छ यो भ्रष्टाचारको विरुद्धमा भनेर, यो घटनाक्रमले देखाउँछ कि देखाउँदैन भनेर हामीले चाहिँ त्यसरी युवाहरूले चाहिँ त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। जसरी चाहिँ तपाईँको यो राज्य व्यवस्था समिति कहाँ कहाँ चाहिँ एउटा डिस्कसन अस्ति चलिरहेको थियो, अख्तियारमा चाहिँ हजुरको बेनामी उजुरी लिने कि नलिने होइन, बेला बेलामा हजुरको यो हदम्याद सम्बन्धी कति वर्षभन्दा अगाडि गऱ्यो भने चाहिँ त्यसलाई भ्रष्टाचार भनेर अलि अगाडि छलफल गर्न मिल्ने, त्यसपछि नगर्ने र घटनाक्रमले भ्रष्टाचारको विरुद्धमा उभिएको देखिएन। पहिलो कुरा हामी यसरी प्रष्ट हुन जरुरी छ, यो गठबन्धन भ्रष्टाचारको विरुद्धमा होइन भन्ने कुरा प्रष्ट छ। र भर्खरै निवर्तमान प्रधानमन्त्रीले चाहिँ सार्वजनिक रूपमा भाषण गरेर प्रचण्डले के भन्नुभएको थियो भन्दाखेरि मैले अहिले आएर गर्न खोजेको थिएँ,
उहाँले त भन्नुभएको छ मैले धेरै फाइल खोलेको थिएँ, त्यो डराएर चाहिँ यिनीहरू रातारात यिनीहरूतिर सुई सोझिएपछि यिनीहरू मिले भन्नुभएको छ, त्यो तपाईँ देख्नुहुन्छ?
उहाँलाई सबैभन्दा पहिला असामान्य बहुमत दिए, के अरे यो भनौँ न असामान्य मत दिएर संसदबाट प्रधानमन्त्री हुनुभएको छ। उहाँको यो ऐतिहासिक हो, हामीले यसरी बुझ्नुपर्छ। उहाँले त्यो किन गर्न खोजियो भन्दाखेरिमा उहाँले भोलिको दिनमा अगाडि बढ्दै गर्दाखेरिमा जुन जुन दलले उहाँलाई समर्थन गर्नुभएको छ उहाँहरूको पनि उहाँले हात लगाउन सक्नु भएन र निस्किँदै गर्दा उहाँले के भन्नुभयो भने मैले गर्न खोज्दै गर्दाखेरि मलाई घेराबन्दी गरियो। यसलाई हामीले चाहिँ साधारण तरिकाले लिनु हुँदैन। एउटा प्रधानमन्त्री जस्तो मान्छेले के भनिरहेको छ, यो देश दलालले चलाइरहेको देश हो भन्दैछ। त्यो कुरालाई अलिकति महत्त्वपूर्ण तरिकाले हेर्नुपर्छ। र त्यो भने त्यो लगतै चाहिँ जुन तरिकाले सरकार परिवर्तन भयो यसलाई पनि हामीले त्यसैसँग जोडेर हेर्नुपर्छ। त्यो घेरा जुन घेराले चाहिँ उहाँले काम गर्न दिएन भनेर उहाँले भन्नुभयो, त्यही घेरा अहिले सक्रिय छैन भन्ने त छैन, त्यो घेराको समाधान त भएको छैन, उहाँहरूलाई त्यहाँबाट निमिट्यान्न पारेर हटाउने कुरा कामहरू त भएको छैन। अनि अर्को कुरा यो जो मैले भने असाधारण तरिकाले विश्वमा यो कहीँ पनि नभएको जात्रा यहाँ भइरहेछ, यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो न कुनै भ्रष्टाचारको विरुद्धमा छ, न कुनै जनतालाई निकास दिने पक्षमा छ। उहाँहरू चाहिँ एउटा खेलमा रुमलिनु भएको छ। उहाँहरूले हिजो गरेका गल्ती कमी कमजोरीहरू जब यो जनताबाट चाहिँ मास एग्रेसनको रूपमा बाहिर आउन खोज्यो, उहाँहरूको चाहिँ राजनीतिक भविष्य सङ्कटमा पर्यो। राजनीतिक भविष्य जोगाउनको लागि प्रमुख दल र प्रमुख प्रतिपक्ष दल एक ठाउँमा आएको मेरो विश्लेषण हो।
तपाईँले भन्न खोज्नुभयो त्यसो भए आफ्ना भ्रष्टाचारहरू, पुराना ती भ्रष्टाचारका काण्डहरू लुकाउनलाई यो सरकार बनेको भन्ने तपाईँको ठाउँमै हो?
हो, एक्ज्याक्टली त्यही नै हो। र आफूभन्दा अर्कोलाई सकाउनलाई भोलिको दिनमा कदम कदाचित उहाँहरूभन्दा प्रतिकूल शक्ति जो भनौँ, अहिले तपाईँले हेरिराख्नु भयो होला रवि लामिछानेहरू जो परिराख्नु भएको छ, उहाँले चाहिँ अब दोषी हुनुहुन्छ कि हुनुहुन्न त्यो सामान्य अदालतको विषयको कुरा हो, त्यसमा धेरै टिप्पणी गरिराख्न जरुरी पनि म ठान्दैन। तर बोल्नुपर्ने कुरा यति मात्रै के हो भन्दाखेरिमा उहाँले जुन स्टेपहरू अगाडि चाल्नुभयो त्यहाँबाट उहाँहरूलाई चाहिँ यो एक्जिस्टिङ अहिलेको यो जुन सरकारवादी दलहरू छ उहाँहरूलाई चाहिँ खतरा देखियो र उहाँको चाहिँ यथाशीघ्र उहाँको बहिर्गमन र एउटा नयाँ शक्ति समीकरण हुनुपर्ने जरुरी देखियो। त्यस कारणले उहाँहरू चाहिँ एउटा नयाँ शक्ति समीकरण बनाउन बाध्य हुनुभयो। तर centre to far right, centre to far left एक ठाउँमा आउँछ भनेपछि त्यो कस्तो हुन्छ होला हेर्नु त। एउटा पृथ्वीको दक्षिण ध्रुव र उत्तरी ध्रुव एक ठाउँमा आएर एउटा असाधारण तरिकाले भएको छ। तर उहाँहरूले फेरि त्यो समीकरण बनाउनुभन्दा पहिला 7 बुँदे कि कति बुँदे दुई चारवटा कुराहरू गर्नुभएको थियो। तपाईँले यत्रो वर्ष के अरे यत्रो महिना भयो यो चाहिँ नयाँ समीकरण बनेको, त्यो डाइरेक्सनमा एउटा पनि कुनै वर्कआउट देख्नुभयो त? उहाँहरू संविधान संशोधनदेखि लिएर दुई दलीय प्रणालीदेखि लिएर भ्रष्टाचारको विरोधदेखि लिएर अनेक समझदारी गरेर उहाँहरूले नयाँ सरकार बनाउनु भयो नि। तर त्यो सहमतिको आधारमा एउटा पनि गतिविधि भएको देखिएको त छैन।
तपाईँले भन्न खोज्नुभयो त्यसो भए अस्ति मात्रै सिके राउतले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, अब रवि लामिछानेलाई सिद्ध्याइहाले, अब मेरो पालो छ, यिनीहरू नयाँ दल र नयाँ मान्छे नयाँ विचार भएको मान्छेलाई यहाँ आउनै दिँदैनन्, सकाउन खोज्छन् भने यो यथार्थ हो त त्यसो भए?
त्यो केही हदसम्म त्यो यथार्थ पनि हो र केही हदसम्म सिके राउतले चाहिँ जो रवि लामिछानेभित्र जाँदै गर्दाखेरिमा जुन यहाँको जनमतले चाहिँ नेतृत्वविहीनताको भनौँ न, केही व्यक्तिले बुझेर गरे होलान्, केही व्यक्तिहरूले हुइमको पछि लागेर गरे होलान्। रवि लामिछानेले एउटा भोट दिएर एउटा विश्वास गरेको अवस्था थियो। रवि लामिछानेको नेतृत्व अब फिर्तै नआउने गरेर चाहिँ बहिर्गमन हुने भयो भन्ने जस्तो अवस्थामा जुन आत्तिएको जनमत छ त्यसलाई उहाँले ग्र्याब गर्नुको लागि गरेको पनि हुनसक्छ मेरो विश्लेषणको हिसाबले। किनभने सिके राउतको पछिल्लो राजनीतिक गन्तव्य जो हामी हेर्दै आइरहेछौँ, उहाँको राजनीतिक गन्तव्य त्यति राम्रो छैन होइन। जो राष्ट्रिय एकीकरणको कुरा हामी गरिरहेछौँ उहाँ चाहिँ विखण्डनको जगबाट आउनुभएको छ। जुन जगबाट आएको घर पनि त्यस्तै बन्ने हो होइन। हजुर, उहाँ केही कारणले गर्दाखेरिमा अहिले त्यति मुखरित हुन सक्नुहुन्न त्यो विखण्डनको एजेन्डाहरूको विषयमा, तर उहाँले चाहिँ केही न केही गतिविधिहरू गर्न खोजिराख्नुहुन्छ। जस्तो तपाईँले उदाहरणको लागि लिन सक्नुहुन्छ, हिजो एउटा धोती दिवस भनेर उहाँहरूले मनाउनु भयो। धोती हाम्रै पहिचान हो। हाम्रो पनि बाजेहरूले घरमा खाना खाँदाखेरि धोती नै फेरेर गर्नुहुन्थ्यो, पूजा गर्दाखेरि पनि धोती नै फेरेर गर्नुहुन्थ्यो। हाम्रो पनि पहिचानसँग जोडिएको विषय हो धोती। हामी त्यो धोतीलाई हेट गर्दैनौँ होइन। तर उहाँले जुन तरिकाले चाहिँ त्यो धोती लगाएर चाहिँ कार्यक्रम गरेर हामी धोती हौँ, हामी धोती हौँ भनेर गर्न खोजिराख्नु भएको छ नि, उहाँलाई मेरो एउटा जोरदार दमदार प्रश्न के छ भने उहाँले त्यो दिनभन्दा अर्को दिन कुन दिन त्यस्तो सामान्य कपडा लगाएर हिँड्नुहुन्छ? तलदेखि माथिसम्म हजारौँको कोटभन्दा बाहिर तपाईँले कहिले सिके राउतलाई देख्नु भएको छ?
तर पहाडका बुढा बाआमा त अहिले पनि लगाइरहेछन् उहाँले।
अहिले पनि लगाउँछन्, हाम्रो बाजेले लगाउँछन्, हाम्रो बुवाले लगाउँछन्, घरमा लगाउँछन् नि। हामीले त्यसलाई ओन गरेका छौँ, हामीले त्यसलाई कहिले हतियार बनाएर खेलाउन खोजेका छैनौँ। उहाँले त्यसरी राजनीति गर्न खोज्ने भएको कारणले गर्दाखेरिमा उहाँले चाहिँ अब मलाई गर्छन् भन्यो भने आफूतिर अलिकति सेन्टिमेन्ट आउँछ कि होइन। जसरी रवि लामिछानेले सकाउन खोजेको थियो त्यसरी मलाई पनि सकाउन खोज्यो भन्दै गर्दा यस्तो विद्वान व्यक्तिलाई बचाउनु पर्यो भनेर जनता उहाँको पक्षमा आउँछ कि भन्ने हिसाबले उहाँले खेल्न खोज्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समय रवि लामिछानेको केसमा तपाईँलाई के लाग्छ? राजनीतिक प्रतिशोध चरम भयो भनेर एक पक्षले भनिरहेको छ, एक पक्षले हामीले केही पनि गरेका छैनौँ, सबै न्यायालयबाट भएको कुरा हो भनेर टार्ने काम पनि सरकारले गरिरहेछ। यो के लाग्छ तपाईँलाई? ठ्याक्कै के लाग्छ तपाईँलाई?
होइन, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा अहिले सबै कुरा चाहिँ दलहरूको हातमा र राजनीतिको हातमा मात्रै छैन। यो देशमा चाहिँ विभिन्न शक्ति केन्द्रहरूबाट चाहिँ विभिन्न यो देशको व्यवस्थापिका, कार्यपालिका, भनौँ न न्यायपालिकादेखि लिएर अख्तियारहरूसम्म विभिन्न शक्ति केन्द्रहरूको प्रभावबाट चल्ने गरेको कुराहरू त हामीलाई प्रष्टसँगै थाहा छ। र उहाँमाथि प्रतिशोध नभएको भन्ने कुरा होइन, प्रतिशोध त प्रष्टसँग देखिरहेछ। उहाँले केही कमी कमजोरीहरू गर्नुभयो, गल्ती उहाँले गर्नु नै भयो, मेरो ठम्याइ त्यस्तो हो। किन भन्दाखेरिमा उहाँ पत्रकार हुँदाखेरिमा उहाँ सबै कुराको ज्ञाता र जानकार हुनुहुन्थ्यो। अचानक उहाँ चाहिँ एउटा दलमा आएर असाधारण तरिकाले चाहिँ राइज भइसके पछाडि मलाई फलानु चिज पनि थाहा छैन, मलाई ढिस्कानु चिज पनि थाहा छैन, मलाई अर्को कुरा पनि थाहा छैन, नागरिकता लिनुपर्छ भन्ने पनि थाहा छैन, विदेश गएर फर्किँदाखेरि के प्रक्रिया हुन्छ पनि थाहा छैन, हरेक कुरामा उहाँले थाहा छैन बाहेक केही पनि भन्नुभएको छैन। मेरो भनाइको मतलब के भने उहाँलाई थाहा छैन भन्ने कुरा होइन, उहाँले चाहिँ सिँढी चढ्न खोज्नुभयो, जुन सिँढी उहाँ चढ्न खोज्नुभयो त्यो सिँढी झारेर उहाँलाई चाहिँ पछार्न खोजिएको अहिले हो। तर यति भन्दैमा उहाँको मात्रै गल्ती भन्ने र त्यो कोणबाट पनि म विश्लेषण गर्न चाहन्न। किन भन्दाखेरिमा उहाँभन्दा ठुल्ठुला गल्ती गरेका, उहाँभन्दा ठुल्ठुला काण्ड मचाएकाहरू जब सुरक्षित भएर सरकार चलाएर हिँडिरहेका छन्, भनौँ न एउटा अन्तर्राष्ट्रिय समाचारले फर इक्जाम्पल म भन्छु अहिलेको हाम्रो स्ट्यान्डिङ प्राइम मिनिस्टर केपी शर्मा ओलीज्यूलाई the economic टाइम्सले चाहिँ एउटा भ्रष्टाचारको आरोप लगाएर लेखेको थियो, हजुरले याद गर्नुभयो होला 2 वर्ष अगाडि। त्यो हामीले मात्रै भनेको कुरा त होइन नि त, अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेछ। र यो यहाँको सम्पत्ति शुद्धिकरणको जुन विषयहरू छ, यो सम्पत्ति शुद्धिकरणमा त नेपाल त ग्रे जोनमा गएको छ, नेपाल त खस्किँदै खस्किँदै गइरहेको छ। त एउटा रवि लामिछानेले गर्दा मात्रै हो त त्यो
रवि लामिछानेको त फेरि राजनीतिक रूपमा अर्थलाभ होइन नि त फेरि, होइन?
होइन। उहाँको त्यही त मैले भन्न खोजेको, उहाँ चाहिँ एउटा कम्पनी रजिस्ट्रारको झोलमा फस्नु भएको हो होइन। त्यसमा फेरि अझै उहाँको केही अंश छ, त्यसमा उहाँ भागेदार हुनुहुन्छ, तर पुरै भागेदार उहाँ त होइन नि त। जस्तो सहकारीको काण्ड रवि लामिछानेले कारवाही गर्ने बित्तिकै रवि लामिछानेले एक्लैले अब तिर्न सक्ने हो त होइन? त्यो पैसा के 7 अर्ब कति अर्बको कुरा छ, 87 अर्ब, त्यो सारा पैसा के रवि लामिछानेले एक्लैले गरेको कुरा हो र होइन?
87
उहाँको क्षमता पुगेको हो र? हिजोको दिनमा अहिले पो उहाँ गृहमन्त्री भएर आउनुभयो
64 करोडको काण्डमा मुछिनु भयो।
अनि मुछिनुभयो, तर त्यो 64 करोड उहाँले एक्लैले चाहिँ भोग गरेको होला त? उहाँले केही कुराहरूमा चाहिँ अलि धेरै सजग हुनुपर्ने कुराहरूमा चाहिँ नजरअन्दाज गर्नुभयो, त्यो पनि उहाँको गल्ती हो। किन एउटा जिम्मेवार मान्छेले मलाई थाहा थिएन, मलाई जानकारी थिएन भन्नु मिल्दैन। त्यो एउटा सामान्य मान्छेले भन्न मिल्छ, एउटा सहकारी पीडितले भन्न मिल्छ, हामीलाई थाहा थिएन भनेर एउटा सहकारी पीडितले भन्न मिल्छ। त्यो सहकारीको रकम अपचलनमा संलग्न भएको टिमसँग नजिकको सम्बन्ध गाँस्ने रवि लामिछानेले त्यो कुरा भन्न चाहिँ मिल्दैन।
अब आज मात्रै एउटा के आयो भने तथ्य, जुन गगन थापाले देखाइदिउँ तपाईँले सिग्नेचर गरेर माग फारम भरेर लिएको ऋण देखाइदिउँ भन्नुहुन्थ्यो, तर आज प्रहरीको सिआइबीको फरेन्सिक ल्याबबाट त्यो सिग्नेचर गलत भएको प्रमाणित भयो, रवि लामिछानेको होइन भनिदियो। अब के हुन्छ त?
त्यही त अब रवि लामिछानेमाथि चाहिँ के अरे रवि लामिछानेज्यूले अहिलेसम्म जति झेल्नुभयो नि त्यो चाहिँ अब आफूले झेल्नुपर्ने भन्दा बढी झेलिराख्नु भएको थियो, त्यो अवस्था थियो। उहाँप्रति कुनै न कुनै रूपमा बौद्धिक समाजको वा भनौँ अन्तर्राष्ट्रिय यो मानव अधिकार सम्बन्धीहरूको एउटा सहानुभूति थियो र छ पनि, अहिलेसम्म पनि छ। उहाँले गल्ती नगरेको भनेर कसैले पनि भन्दैन, तर गल्ती गरेकै भए पनि त्यतिसम्म प्रताडना हुनुपर्ने थिएन भन्ने एङ्गलबाट चाहिँ सबैले भनि नै राखेका छन्। र जहाँसम्म गगन थापाको कुरा छ, उहाँको आफ्नै बोलीको त ठेगान छैन। जस्तो हिजो भर्खरै उहाँलाई भीम रावलज्यूले चुनौती दिनुभयो, एमसिसीमा चाहिँ ऊ त्यो सेना आयो भने मलाई चाहिँ डाँडा कटाइयोस् भन्नुभएको थियो, चारपाटा मोडेर डाँडा कटाइयोस् भन्नुभएको थियो।
चारपाटा मोडेर
र त्यहाँनिर भनौँ न संसदभित्र पनि उहाँले त्यो म देखाइदिउँ भनेर च्यालेन्ज गर्नुभएको थियो होइन। जब अहिले उहाँकै सरकार, उहाँकै पार्टीको चाहिँ मुख्य चाहिँ भूमिकामा अहिले सरकार बनिरहेछ भनेपछि त अनि उहाँ चाहिँ उहाँलाई अलिक प्रभावशाली तरिकाले पनि हेरिँदैछ। अब यसपछि नयाँ आउने नेपाली काङ्ग्रेसभित्रको जल्दो बल्दो भने उहाँले त्यत्तिको सामान्य एउटा जिम्मेवारीका साथमा बोलेको कुराको जिम्मेवारी चाहिँ लिनुपर्छ जस्तो लाग्छ। यदि हो उहाँसँग प्रमाणित हो भनेपछि उहाँले त्यो प्रमाण देखाउनुपर्छ, त्यो प्रमाण सिद्ध गर्नुपर्छ। होइन भने नेपालको सर्वोच्च संस्था संसदभित्र गएर झुट बोलेको अभियोग चाहिँ उहाँमाथि लाग्नुपर्छ। त्यो
त्यो दर्ताको हुनुपर्छ, तपाईँको युवाहरूको माग हो।
होइन, त्यो संसदमा बोलेको कुरा हामी त एउटा भनौँ न एउटा गाउँ पाखा भेगमा बस्नेले पनि संसदभित्रको भिडियोलाई हेरेर आधिकारिक मान्ने हो नि। सम्मानित संसदको त गरिमा मेन्टेन हुनु पर्यो नि हजुरको, होइन? उहाँले त्यहाँनिर फेक एभिडेन्स ल्याएर म गरिदिउँ भनेर च्यालेन्ज गर्दाखेरि त उहाँले त्यो कुराहरूलाई प्रभावित पारेको त देखियो नि। उहाँले कुनै न कुनै रूपमा उहाँलाई कारवाही हुन्छ कि उहाँले माफी मागेर उन्मुक्ति पाउनुहुन्छ त्यो म भन्न सक्दैन, तर उहाँले कुनै न कुनै रूपमा त्यो कुराको जिम्मेवारी त लिनु पर्यो नि।
त्यसो भए गगन थापाले आम रूपमा सार्वजनिक रूपमा माफी माग्यो भने यो उहाँलाई माफी गर्न सकिन्छ त?
होइन, उहाँले माफी माग्यो, उहाँले माफी माग्नु होला होइन, उहाँले माफी मागेर उहाँलाई अब त्यो त जनताको हातमा कुरा हो, जनताले माफी गर्छन् कि गर्दैनन् भन्ने विषय हो होइन। तर एउटा रवि लामिछानेले त त्यो एउटा उहाँले गरेको च्यालेन्जको लाग्दा त ठुलो मूल्य चुकाउनु पर्यो नि होइन। उहाँले त्यो कुरामा गगन थापाले जिम्मेवार त हुनु पर्यो नि।
हाम्रो यहाँ यो राजनीतिमा के ट्रेन्ड छ भनेपछि गर्ने अनि गऱ्यो भने हाँका के गरे हो त, के भयो त, त्यसको जिम्मेवारी बोध गर्ने एउटा चलनै छैन कि हजुर, संस्कृति छैन होइन। बाहिर बाहिर देशहरूमा हेर्नु एउटा सामान्य गल्ती गर्दाखेरिमा राजीनामा दिएर जान्छन्। र जापानको त के एक्जाम्पल दिनु, त्यहाँ त 5 मिनट ढिला हुँदाखेरि प्रधानमन्त्री राजीनामा दिएर जान्छन् होइन। भनौँ न एउटा नैतिक आचरण विश्वभरिमा जति ठाउँमा पनि म नेता हुँ भन्नेले देखाउँछन्। त्यो गगन थापा यदि अबको विकल्प हो भने उहाँले त्यो गरेर देखाउनु पर्यो, कि त सिद्ध गरेर रवि लामिछानेलाई जागेर देखाउनु पर्यो, होइन भने उहाँले चाहिँ आएर मैले चाहिँ यो गलत गरेको थिएँ, यसरी यसरी मैले गुमराह गरेँ भनेर उहाँले आउनु पर्यो नि त अगाडि, होइन हजुर।
अब जुन रूपमा छ नि अन्य कुराहरू पनि तपाईँलाई थाहा छ, पछिल्लो समय सेरा दरबारको काण्ड पनि निकै चर्को रूपमा मिडियाबाजी सरकारले नै गरायो भनेर आरोप प्रतिपक्षहरूले लगाएको छ। आज मात्रै समितिको बैठकमा पूर्व प्रधानमन्त्री प्रचण्डले यदि सेरा दरबार काण्डमा म दोषी हो भने मलाई समेत जेल हाल्नुहोस् ल, तपाईँहरू दुई तिहाईको सरकार छ, नभए यो मिडियाबाजी नगर्नुहोस्, अरूको चरित्र हत्या नगर्नुहोस् भन्ने तरिकाले बोल्नुभयो। सेरा दरबारको प्रकरणमा के लाग्छ, यो मिडिया ट्रायल हो या साँच्चीकै लुटिएकै छ जम्मै?
होइन, त्यो सेरा दरबारको त अब सिआइबीले नै त्यसको अनुसन्धान गरेर भनेपछि बिना कारण त गर्ने कुरा भएन, त्यो भएको घटना भएकै देखियो। तर जुन हिसाबले प्रचण्डले भन्नुभएको छ नि, अब प्रचण्डले भन्नुको पछाडिमा चाहिँ मलाई एउटा कारण चाहिँ के लाग्छ भन्दाखेरिमा अहिलेको दुई तिहाईको सरकार तपाईँहरूको यति शक्तिशाली भन्नुहुन्छ अनि तपाईँहरू छानबिन गरेर देखाउनुहोस् न त भनेर उहाँले चाहिँ हुङ्कार दिनुभएको हो त्यो उहाँहरूलाई होइन। किन भन्दाखेरिमा त्यो सेरा दरबार एउटै मात्रै विषय छैन होइन, प्रधानमन्त्रीको विषयमा बोलिदिनु होला उहाँले, भोलि गिरिबन्धु भनिदिनु होला, तपाईँको पनि छानबिन हुनु पऱ्यो भन्नु होला, भोलि
अरे गिरिबन्धुको त फाइल खोल्छु भनिसक्नुभयो उहाँले।
भुटानी शरणार्थी भन्नु होला, आर्जु देउवाको पनि फाइल खोल्छु भन्नु होला होइन, भोलि भनौँ न अन्य अन्य काण्ड, टेरामेक्स काण्ड, के काण्ड के काण्ड छन्। अब यो काण्डहरूको खुल्ने सिलसिला यदि सुरु हुन्छ भने एउटैमा मात्रै रोकिने कुरा त हुँदैन, त्यो खुल्ने त सिलसिला भएर जान्छ र यहाँनिर कोही पनि सुरक्षित हुँदैनन्। मलाई के लाग्छ भन्दाखेरिमा यो सेरा दरबारमा प्रचण्डको वरिपरिको मान्छेहरू फस्न सक्छन् धम्काउनको लागि होइन, तर प्रचण्ड स्वयं अब उहाँ अब इन्भल्भ हुनुहुन्न पनि होला होइन। उहाँलाई कतिपय बेलामा के हुन्छ, पावर सेन्टरमा भएको मान्छेहरूलाई ज्ञान नभएर पनि वरिपरिको घेराले धेरै काण्डहरू मचाएको हुन्छ, उहाँले त्यो हिसाबले पनि भनेको हुनसक्छ। तर काण्डहरू खुल्ने सिलसिला यदि चल्यो भने त उहाँ मात्रै फस्ने त होइन नि,
नेपालका त्यसो भए आधी नेता जेल जान्छन् भन्ने खोज्नु
होइन। प्रत्येक नेताको तपाईँ काण्डहरू गर्नुहोस् त, 5वटा 6वटा काण्ड नभएको एकजना मान्छे छ त? एकजना एउटा कुनै एउटा दलको 5वटा 6वटा काण्ड नभएको नेता छ त? छैन नि। अनि त्यो श्रृङ्खला यदि कन्टिन्यू चल्यो भनेपछि त उहाँहरूको त आफ्नो राजनीतिक अस्तित्व सबैको हुने भयो। त्यही हुनाले उहाँहरू एउटा कमन साझेदारीमा आउनुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तो यही ठुला दलहरू चुनाव लड्ने बेलामा जसरी ठुला दलहरूको सिट सुरक्षित गरिन्छ नि प्रतिपक्षको भए पनि, जसरी गोर्खाबाट प्रचण्डलाई सुरक्षित गरियो, झापामा केपी ओलीलाई सुरक्षित गरियो, यसरी विभिन्न ठाउँहरूमा प्रभावशाली नेताहरूलाई सुरक्षित गरिन्छ, त्यसरी चाहिँ यो एकअर्का आफू सुरक्षित हुनको लागि चाहिँ सबैको एउटा सहमति बन्छ जस्तो लाग्छ मलाई।
त्यसो भए यो भ्रष्टाचारको नाम फाइल खोल्छु भन्ने यो हावा कुरा हो तपाईँले।
होइन, त्यो एउटा सामान्य कति बिघा जग्गाको मात्रै कुरा के गर्नु छ र भने नेपाल हजुरको ग्रे इन्डेक्समा पुगिसक्यो, विदेशीले थुथु गर्न लागिसक्यो तपाईँको देशमा भ्रष्टाचार भनेर। एउटा विमान खरिद प्रकरणमा घुस खुवाएको भनेर अमेरिकन एजेन्सीलाई अमेरिकाको सरकारले त्यत्रो फाइन तिराइसक्यो। यी खानेहरूलाई चाहिँ केही पनि हुँदैन, लाज हुँदैन यिनीहरूको? यिनको केही लाज छ? यिनको केही आचरण छ? यिनको केही नैतिकता छ? केही पनि छैन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ विश्वास लाग्दैन। एउटा जनस्तरबाट एउटा दबाब भएर गयो भनेपछि त्यो केही हुनसक्छ, तर यो नेताले फलानलाई कारबाही गर्नु पर्यो भनेर भाषण गर्दैमा केही पनि हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन हजुर।
त्यसो भए यो चाहिँ आम जनताको आँखामा छारो हाल्ने काम मात्रै भइरहेको छ।
छारो हाल्ने कुरा त हो नि। तपाईँ हेर्नु न, विगत लामो समयदेखि कतिजना ठुला नेताहरूलाई कारबाही भयो त? एकजना बालकृष्ण खाँडलाई हो, उहाँ पनि बाहिर निस्किसक्नुभयो त।
टुपे टोपबहादुर राई मान्छे।
टोपबहादुर रायमाझी उहाँको पनि त्यस्तै होइन। अब यो हुँदै हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने सुरक्षित सबैले हुनु नै पर्यो। एउटाले फसाइदियो भनेपछि उसलाई पनि अर्कोको अर्को कुरा थाहा छ, उसले पनि अर्को कुरा गर्दाखेरि उहाँ अर्को मान्छे फस्नेछ। त्यही भएर जब जनस्तरबाट यदि हुन्छ वा कुनै एउटा नयाँ चाहिँ हजुरको राजनीतिक शक्तिबाट वा राजनीतिक विकल्पबाट यो प्रश्नहरू उठ्छ भने यो भ्रष्टाचारको मुद्दा चाहिँ एउटा छिनोफानोको स्तरमा पुग्न सक्छ। नत्र यस्ता भ्रष्टाचारहरू हामीले कति कति सुन्यौँ। हेर्नु न हजुरको कोशी गण्डकदेखि लिएर आउनु न, राष्ट्रघाती सम्झौता हुँदै आइरहेका हुन् नि होइन हजुरको। मलाई चाहिँ त्यस्तो लाग्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्नुहुन्छ आम युवाहरूलाई?
अब युवाहरूलाई अब धेरै कुराहरू भन्नुभन्दा पनि युवाहरूमा चाहिँ एउटा बुझ्नुपर्ने एउटा विषय, सबभन्दा महत्त्वपूर्ण विषय के छ भन्दाखेरिमा युवा भनेको ऊर्जाको प्रतिनिधित्व गर्ने हो, मलाई जहाँसम्म लाग्छ युवाले ऊर्जाको प्रतिनिधित्व गर्ने हो र बुढापाकाले चाहिँ एउटा सुझबुझ र चेतनाको भनौँ न एउटा आफ्नो जिन्दगीमा भएको उहाँहरूको भोगाइको प्रतिनिधित्व उहाँहरूले गर्ने हो र उहाँहरूको भोगाई र युवाको ऊर्जा लिएर एउटा नेपाली राजनीति र समग्र नेपालको भविष्यलाई सही दिशामा चाहिँ डोर्याउनको लागि हामी सबैलाई प्रेरणा मिलोस्। अनि यहाँ चाहिँ यो देशमा चाहिँ दल दल भनेर विभिन्न दलमा चाहिँ छुट्टिएर एकअर्कासँगै जुधेर बसिराख्ने समय चाहिँ छैन, हैन। त्यही भएर नेपालीहरू चाहिँ सबैभन्दा पहिले चाहिँ नेपालीत्वको भावना जागराएर नेपालमा चाहिँ के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, नेपाललाई पहिले बचाउनु पर्यो अनि बनाउनु पर्यो। आज नेपाल बनाउने भन्ने मात्रै कुरा समस्या होइन, नेपाल बचाउने कसरी, नेपालको अस्तित्व कसरी रक्षा गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारण नेपाल बचाउने पहिलो कुरा हो र नेपाल बचाउने र बनाउने अभियानमा सम्पूर्ण युवाहरूले सुझबुझका साथ, न कि कुनै एउटा हावाको लहरसँगै युवाहरू बगेर जानु भएन। युवाहरूले पनि एकचोटि अड्डिएर सोच्नु पर्यो, साँच्चीकै यस्ता विकल्पहरूमा हामीलाई कतिपटक प्रयोग गरिएको छ त, हामी त्यसरी फेरि प्रयोग हुने कि सुझबुझका साथ अगाडि बढ्ने भनेर सोचेर चिन्तन मनन गरेर अगाडि बढ्नुपर्छ। र अन्तिममा म के भन्न चाहन्छु भने राष्ट्रगुरु योगी नरेन्द्रनाथले भन्नुभएको थियो, यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, छुटेका भाइ जुटेर सारा छुटेको मिलाउँ भन्नुभएको थियो। र छुटेको कुरा मिलाउनको लागि चाहिँ फुटेका भाइ जुट्नु बाहेक अर्को विकल्प चाहिँ छैन। यति भन्दै म चाहिँ आफ्नो कुराहरू चाहिँ यही राख्न चाहन्छु। हर हर महादेव।